सम्पूर्णमा नमस्कार। मेरो नाम नदिमा कार्की, जियो कृषिबाट। आज चाहिँ हामी जियो कृषि चौतारी कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। आजको हाम्रो यी चौतारी कार्यक्रम चाहिँ माछा पालनमा रोकिराको व्यवस्थापन सम्बन्धी रहेको छ। आजको कार्यक्रममा जोइन हुनुभएको सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। साथै हामीलाई विज्ञको रूपमा साथ दिन आउनुभएको हाम्रो डाक्टर मोगल प्रसाद शाह सरलाई पनि म स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम चाहिँ दुई चरणमा हुनेछ। पहिलो चरणमा हामीलाई मोगल सरले चाहिँ आजको विषयवस्तुको बारेमा प्रस्तुतिकरण दिनुहुनेछ र दोस्रो चरणमा चाहिँ हजुरले त्यसमा नबुझ्नु भएको कुराहरू साथै जिज्ञासा लागेको कुराहरू चाहिँ सरसँग सोध्न सक्नुहुन्छ है। अब चाहिँ हामी पहिलो चरणतर्फ लाग्नेछौँ। यसको लागि चाहिँ मैले मोगल सरलाई आफ्नो छोटो परिचय दिएर आजको कार्यक्रम सुरु गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मोगल सर, हजुर म्युट हुनुहुन्छ है। हजुर, भयो सर।
सम्पूर्णमा नमस्कार। म डाक्टर मोगल प्रसाद शाह, म वरिष्ठ पशु विकास अधिकृत, नेपाल सरकारबाट को सेवाबाट अवकाश प्राप्त र अहिले जियो कृषिको पशु स्वास्थ्यको सल्लाहकारको रूपमा म यहाँहरू समक्ष आज प्रस्तुत गर्न गइरहेको छु। र यहाँहरू अब सम्पूर्णले अब माछा पालन गरिराख्नु भएको छ भने अब मैले अब थुप्रै रोगहरू छन्, त्यसमध्ये अब प्रमुख रोगहरूको बारेमा म मात्र यहाँहरूलाई जानकारी गराउनेछु र जुन कि यहाँहरूले त्यो समस्याहरू आफ्नो माछा पालन गर्दाखेरि फेस गरिराख्नु भएको छ त्यस्ता रोगहरूको बारेमा म मात्र यहाँहरूलाई जानकारी गराउने प्रयास गर्छु।
हुन्छ सर। सर स्लाइड सेयर गर्नुभयो हुन्छ है, यो प्रेजेन्टेसन।
माछामा लाग्ने प्रमुख रोगहरू र तिनको नियन्त्रण र व्यवस्थापन कसरी गर्ने त्यो सम्बन्धमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र सर्वप्रथम माछामा लाग्ने प्रमुख रोगहरू जुन कि यहाँहरूले माछा पाल्दाखेरि समस्या झेलिराख्नु भएको छ, ती समस्याहरूमध्ये प्रमुख तपाईको EUS, एपिजोटिक अल्सरेटिभ सिन्ड्रोम, अब जसलाई हामीले अब रेड स्पट डिजिज पनि भन्छौँ, र अर्को छ आर्गुलस, माछाको जुम्रा। यी दुईटा रोगहरू खास गरी किसानहरूले माछा पाल्दाखेरि अब यी समस्याहरू बढी देखिरहेको छ र यी समस्याहरूलाई कसरी नियन्त्रण गर्ने त्यो सम्बन्धमा म यहाँहरूलाई जानकारी गराउने प्रयास गर्छु। यहाँहरूले फोटोमा पनि हेरिराख्नु भएको छ, यो माछामा EUS र आर्गुलस जुन माछाको जुम्रा छ, अब यो माछामा लागेको यो फोटो पनि म देखाएको छु। र
मोगल सर केही समस्या भयो?
स्लाइड ऊ भइरहेको छैन, अगाडि चेन्ज
चेन्ज भएन? त्यो तल एरो छ नि,
कुन तल?
त्यो इन्टर सिफ्ट अनि तल एरो एरो छ नि, हो त्यो एरोमा थिच्नु अनि हुन्छ।
त्यो एरोमा भइरहेको छैन। यो रोग अस्ट्रेलियाको क्विन्सल्यान्ड भन्ने ठाउँमा सन् 1972 मा देखा परेको थियो र स्थानीय जातको माछामा यो पहिलो पटक देखा परेको हुनाले अब यो रोगलाई रेड स्पट डिजिज पनि भनियो त्यतिखेर। र यो रोगको लक्षण हेर्दाखेरि अब यो रोग एफेयानोमाइसिस भन्ने ढुसीबाट लाग्ने रोग हो र सुरु सुरुमा यसको रोग लाग्दाखेरि अब शरीरमा रातो थोप्ला देख्ने र कतलाहरू झर्ने, अब कतलाहरू झरेर खाल्टो भएर घाउ देखिन्छ र विशेष गरी यो पुच्छरको नजिकको भागहरूमा यो घाउ देखिन्छ, ढाड र पुच्छरको नजिकमा घाउहरू देखिन्छ यसमा। र जाडोको समयमा स्थानीय जातको माछामा यो रोग बढी देखिन्छ र विकासीय माछा मध्ये नैनी र भाकुरमा यो रोग लागेको पाइएको छ। र यो इपिजोटिक अल्सरेटिभ सिन्ड्रोम, जसलाई छोटकरीमा EUS भनिन्छ, अब नेपालको कन्डिसनमा हेर्दाखेरि यो कृषकहरूको पोखरीमा व्यापक रूपमा देखिन्छ यो रोग EUS। र यो रोगलाई रातो घाउ हुने पनि रोग भनिन्छ र खास गरी पानीको तापक्रम 20 डिग्रीभन्दा कम भएको जाडो सिजनमा, जस्तै अब पानीको पिँधमा बस्ने स्थानीय माछाहरू अब जस्तै हिले भयो, नैनी भयो, माङ्गुरहरू भयो, यी माछाहरूमा बढी मात्रामा देखिन्छन्। र पानीको तापक्रम जब 20 डिग्री सेन्टिग्रेडबाट बढ्दै जान्छ त्यसपछि यो रोगको प्रकोप पनि घट्दै जान्छ, तर जीवाणु भन्ने पोखरीको पानीमा रहिरहन्छ। यो इपिजोटिक अल्सरेटिभ सिन्ड्रोम गराउने जुन ढुसी छ अब त्यो रहिरहन्छ पानीमा र पुनः हामीले त्यो पानीको प्रयोग गर्यो भने त्यो अर्को माछाहरूमा पनि EUS देखिन्छ र पुनः पानीको सङ्क्रमण गरेको ठाउँमा रातो धब्बा हुन्छ, घाउ हुन्छ, कतला नष्ट हुन्छ र यसले गर्दाखेरि अब माछाको वृद्धि पनि नहुने र माछा कमजोर भए र अन्तमा र यो रोगको प्रकोप फेरि अब हप्तामा बढीमा हप्ता दिनको अन्तरालमा बढीमा 3 पटकसम्म हामीले चुनको प्रयोग गर्नुपर्छ। धेरै प्रयोग गर्नु पर्दैन। यदि हप्ता दिनको फरकमा 3 चोटि हामीले चुनको प्रयोग गर्दाखेरि यो रोग नियन्त्रणमा आउँछ। र अर्को छ पोटेसियम परम्याङ्गनेट 0.25 र 2 mg per litre को यो झोल पाउँछ, अब त्यो पनि हामीले प्रयोग गर्न सक्छौँ। र अर्को कुरा, जुन माछा मार्न हामीले जुन जाल प्रयोग गर्छौँ, अब त्यो जाललाई हामीले अब एउटा माछा मारिसकेपछि त्यसलाई राम्रोसँग सुकाएर र एन्टिसेप्टिक झोलले उपचार गरेर मात्रै पुनः प्रयोग गर्ने, किनभने अब एकचोटि जाल प्रयोग गरिसकेपछि त्यसमा पनि यसका जुन ढुसीहरू हुन्छन् ती जालहरूको माध्यमबाट अर्को पोखरीमा पनि सर्न सक्ने भएको हुनाले त्यो जाललाई एकचोटि प्रयोग गरिसकेपछि राम्ररी सुकाउने र एन्टिसेप्टिक झोल औषधिले उपचार गरेर मात्रै पुनः प्रयोग गर्ने। र पोखरीको पिँधमा बस्ने माछाहरू जस्तै नैनी भयो, माङ्गुर भयो, रहु भयो, यी माछाहरूलाई जाडो महिनामा सकभर पोखरीमा नराख्ने। नैनी, माङ्गुर र रोहुलाई जाडो मौसममा पोखरीमा नराख्ने भनेको छ। अब यसको मतलब हामीले ती माछाहरूलाई बेच्नु पर्यो भनेर भन्न खोजिएको हो।
अब यो माछाको शरीरको, यो माछाको टाउको र पखेटा र पुच्छरमा यो टाँसिएको हुन्छ आर्गुलस, जुन माछाको जुम्रा हामी भन्छौँ, यहाँहरूले फोटोमा हेरिराख्नु भएको छ। र यो रोग माछामा लाग्ने भएको हुनाले अब यहाँहरूले अनुभव पनि गर्नुभएको होला र यहाँ यो दायाँतिरको फोटोमा पनि हेरिराख्नु भएको छ। अब यस्ता जुम्राहरू माछामा लाग्छन्, यसलाई आर्गुलस पनि भन्छन् र यसले रगत चुस्ने भएकोले जिउमा घाउ र खटिराहरू पनि देखा पर्छ यस्तोमा। अब यहाँहरूले अब यो फोटोमा हेर्दाखेरि अब यस्ता जुम्राहरू छ भने यहाँले बुझ्नु पर्यो आर्गुलस यो माछाको जुम्रा लागेको छ। अब लक्षणहरू के के देख्न सक्छ त? माछाको शरीरको कुनै भागमा पनि यो लाग्न सक्छ। सङ्क्रमित भएको माछा पोखरीमा अस्वाभाविक रूपमा माछा छटपटाउने, उफ्रिने र माछा अचेत हुने अवस्थामा हुन्छ र सङ्क्रमण गरेको ठाउँमा माछाको जिउमा रातो धब्बा हुन्छ, घाउ हुन्छ, कतला नाश हुन्छ र यसले गर्दाखेरि अब माछाको वृद्धि नहुने, माछा कमजोर भई अन्तमा माछा मर्न पनि सक्छ। यस्ता समस्याहरू देखिन सक्छ। र यसको लागि नियन्त्रण व्यवस्थापन कसरी गर्ने त? परजीवीले आक्रमण गरिसकेपछि नियन्त्रण गर्नुभन्दा यसलाई रोकथाम गर्न नै बेस हुन्छ र नियन्त्रण गर्नको लागि पोखरीमा पानीलाई नियमित रूपमा बगाउने, राम्ररी पोखरीलाई राम्ररी सुकाउने र परजीवीको सङ्क्रमणलाई यसरी हामी पोखरीलाई सुकाएर नियन्त्रण गर्न सक्छौँ। सङ्क्रमित पोखरीमा प्रयोग गरिएको उत्पादन सामग्रीहरू जस्तै जाल भो, बुढा राख्ने अब जुन भाँडोहरू प्रयोग गर्छौँ, हापा भो, माछाहरू अन्यत्र स्थानान्तरण गर्दा या प्रयोगमा ल्याउँदा यिनीहरूलाई राम्ररी सुकाएर र उपचार गरेर एन्टिसेप्टिक झोलले उपचार गरेर मात्रै हामीले प्रयोग गर्नु पर्यो। त्यसपछि अर्को पोखरीमा अब सर्न पाउँदैन। पोखरीमा बाँसको वा काठको पोल डढाएर गाडिदिएमा अब यसमा एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने अब यस्तो जुन आर्गुलस जुन माछाको जुम्रा लाग्यो भने बिच पोखरीमा दुई तिनवटा बाँसको वा काठको पोल ठड्याएर राखिदियो भने जो सङ्क्रमित माछा छ त्यसमा पोलमा आफ्नो शरीरलाई रगडेर यो परजीवीबाट छुटकारा पाउने माछाहरूले पनि कोसिस गर्छ। त्यो हिसाबले पनि यो जुम्राहरू अब माछाको जिउबाट हट्छन्। र अर्को सङ्क्रमित माछालाई 2-3% नुनको झोलमा 5 देखि 10 मिनटसम्म डुबाएर हामीले राख्यो भने, डुबाएर फेरि त्यसलाई छोडिदियो भने र यो प्रक्रिया करिब करिब अब 3 दिन गर्ने र 1 दिन बिराएर फेरि 2 दिन गरेपछि अब यो जुम्रा आर्गुलसलाई हामीले नियन्त्रण गर्न सक्छौँ। र अर्को औषधि छ ड्युरोक्लिन भन्ने। अब ड्युरोक्लिन औषधि पनि हामीले 0.3 ग्राम प्रति केजी माछाको आहारामा मिसाएर अब 3 दिन खुवाउने, 1 दिन बिराएर 2 दिन खुवाउने, जम्मा 5 दिन हामीले यो ड्युरोक्लिन पनि माछाको आहारामा मिसाएर खुवाउन सक्छौँ। यसले गर्दा पनि आर्गुलस जुन माछाको जुम्रा छ त्यो जुम्रा नष्ट हुन्छ। र माछामा यो रोग परजीवीको सङ्क्रमण हुने के के कारण हुन सक्छ त? अब यो जुम्रा कसरी हाम्रो माछामा सर्छ भनेर सङ्क्रमण हुने कारणहरूको बारेमा केही कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। अब जस्तै माछाको भुराको स्रोत भरपर्दो र विश्वसनीय नभएको अवस्थामा पनि यस्ता रोगहरू माछामा लाग्न सक्छ। भुरा उत्पादन स्वस्थ माउ र जलाशयबाट नभई रोग र परजीवीबाट सङ्क्रमित माउ माछा र जलाशयबाट भएमा पनि अब यो माछाको जुम्रा सर्न सक्छ। अब यसको लागि नियमित अन्तरालमा पोखरी सुकाउने, झारपात र अन्य जङ्गली माछा, अन्य परजीवीलाई निर्मूल पार्ने यी कामहरू पनि हामीले गरिराख्नुपर्छ। र पानीको गुणस्तर बिग्रिएमा र पोखरी पुरानो भएमा पनि यी परजीवीहरूको सङ्क्रमण हुन सक्छ भनेर यहाँहरूले बुझ्नु पर्यो। माछालाई गुणस्तरहीन राम्रोसँग भण्डारण नगरिएमा पनि यो परजीवीको सङ्क्रमण हुन सक्छ। र परजीवीबाट सङ्क्रमित भएको जुन हामी दाना किन्छौँ, अब दाना किन्ने ठाउँमा पनि परजीवीहरूको सङ्क्रमण भयो, यदि त्यस्ता दाना हामीले खुवायौँ भने त्यो हाम्रो माछामा पनि यो जुम्राहरू सर्न सक्छ।
पानीको गुणस्तर पनि लामो समयसम्म बिग्रन गएमा, त्यो माछाको शारीरिक अवस्था कमजोर भएमा, अब जस्तै कहिलेकाहीँ जुन अक्सिजनको कमी हुन्छ पानीमा, जुन माछाले पर्याप्त रूपमा अक्सिजन पाइरहेको हुँदैन, त्यस्तो अवस्थामा पनि यो परजीवीको सङ्क्रमण हुन्छ। पिएचको कमी हुनु, अब पानीको पोखरीको पिएच यदि कम भयो भने र एमोनियाको उत्पादन आवश्यकताभन्दा बढी भयो भने यी परजीवीहरूको सङ्क्रमण हुन सक्छ। त्यसैले समय समयमा पनि आफ्नो पोखरीको पिएचको जाँच पनि गराउनु पर्यो र अमोनिया कति उत्पादन भइरहेछ पोखरीमा त्यो पनि अमोनियाको पनि जाँच गर्नु पर्यो या अनुभव पनि गर्नु पर्यो। अमोनिया पोखरीमा भयो भने, अब अक्सिजनको कमी भयो भने धेरै समयसम्म भने यस्ता परजीवीहरू हाम्रो माछामा सङ्क्रमण हुन सक्छ। पोखरीमा वा माछालाई चलाउन वा ओसार पसार गर्न प्रयोग हुने सामग्रीहरू यदि रोगबाट ग्रसित छ भने माछा र जलाशयमा प्रयोग गरिसकेपछि उपचार वा राम्रोसँग नसुकाई अन्य जलाशय र माछामा प्रयोग गरेको अवस्थामा पनि अब जालबाट पनि सर्न सक्ने हो। त्यसैले जाल एकचोटि प्रयोग गरिसकेपछि त्यसलाई राम्ररी सुकाउने र अर्कोमा प्रयोग गर्नुभन्दा पहिला त्यसलाई औषधिहरू प्रयोग गरेर निसङ्क्रमण गर्ने औषधिहरू प्रयोग गरेर त्यसलाई सुकाएर मात्रै अर्कोमा प्रयोग गर्ने। यदि यस्तो हामी गरिरहेका छैनौँ भने अब यस्ता परजीवीको माछाको जुम्राको सङ्क्रमण हुन सक्छ। अर्को छ सेतो थोप्ले रोग। अब यसलाई सिलिएटेड प्रोटोजोन पनि भन्छ र यो सेतो थोप्ले रोग अब माछामा पनि सङ्क्रमित हुन्छ। अब यो प्रोटोजोनको माध्यमबाट हुन्छ र यी परजीवीहरू माछाका शरीरमा विभिन्न भागमा सङ्क्रमण गरेर सेतो थोप्लाहरू देखा पर्छ माछाको जिउमा, जुन कि 1 मिलिमिटर व्यासको हुन्छ र यो थोप्ला केरा जस्तो सिलियाले ढाकेको हुन्छ। यहाँ फोटोमा हेरिराख्नु भएको छ, यस्ता सिलिएटेड हुन्छ त्यो र यसको सहायताले अब त्यो सिलियाको सहायताले यी परजीवीले एक ठाउँबाट अर्को ठाउँमा सर्ने गर्छ। यो एउटा घातक रोग पनि हो सेतो थोप्ले रोग, किनभने एउटा परजीवीले हजारौँ बिउ उत्पन्न गर्छ र बिउबाट रोग अरू माछामा पनि सर्न सक्छ र यो रोग माछाको विभिन्न अवस्थामा हुने गरेको पाइएको छ। यो सेतो थोप्ले रोग यहाँहरूले यो फोटोमा पनि देखिराख्नु भएको छ। र यो माछामा यो सेतो थोप्लो रोग लाग्यो भने कस्तो देखिन्छ भने एउटा अब सेतो थोप्लो रोग लागेको माछाको यहाँ मैले फोटो पनि देखाएको छु। र रोगी माछाको छालामा गिल्स र पखेटामा कणिका जस्ता सेता दानाहरू सिस्टहरू देखिन्छन्। माछा सुस्त हुन्छ। यो रोग लागेपछि माछा सुस्त हुन्छ र धेरै जसो समय पोखरीको पिँधमा गएर बस्छ। अब यस्तो रोग लाग्यो भने, यो सेतो थोप्ले रोग लाग्यो भने पिँधमा गएर बस्ने र रोगको चरम अवस्थामा आँखामा पनि असर गर्छ, जसको कारणले माछा अन्धो पनि हुन्छ। यस्तो समस्या यो सेतो थोप्लो रोगबाट ग्रसित भयो भने माछामा हामी देख्न सक्छौँ। अब यो फोटोमा पनि हामी देखिरहेको छौँ सेतो थोप्ले रोग कस्तो हुन्छ भनेर यहाँहरूले प्रष्ट रूपमा देखिराख्नु भएको छ। र यसको नियन्त्रण हामीले कसरी गर्छौँ त? अब यो सेतो थोप्ले रोग लाग्यो भने यो परजीवीको आक्रमणपछि नियन्त्रण गर्न धेरै गाह्रो पर्छ र यो परजीवीलाई रोकथाम गर्न नियमित अन्तरालमा पोखरीलाई सुकाउने गर्नु पर्यो र सकभर घर पोत्ने चुनको प्रयोग गर्नु पर्छ। हामीले अघि पनि मैले भनेको छु 15 देखि 20 केजी प्रति कट्ठाको दरले चुनको प्रयोग गर्नु पर्यो। माछाको भुरा खरिद गर्दाखेरि भरपर्दो स्रोतबाट खरिद गर्नु पर्यो। अर्को माछाको भुरालाई 0.2 देखि 0.4 ppm malachite green झोलमा करिब 2 घन्टा डुबाएर उपचार गर्यो भने पनि अब यो सेतो थोप्ले रोग निको हुन्छ। अर्को छ 10 दिनसम्म रोगी माछालाई 2 देखि 3% नुनको झोलमा 5 देखि 10 मिनट डुबाएर उपचार गरेमा परजीवीबाट मुक्त हुन सकिन्छ। अब सबभन्दा सजिलो उपाय 2 देखि 3% नुनको झोलमा 5 देखि 10 मिनटसम्म डुबाएर उपचार गरेमा पनि यो सेतो थोप्ले रोग निको हुन्छ। अर्को छ 1:5000 को फर्मेलिनको झोलमा 1 घन्टा डुबाउने, यो पनि हामी गर्न सक्छौँ। पोखरीमा प्रत्येक हप्ता 0.5 ppm को दरले चुनाको प्रयोग गर्ने, अब यो विधि पनि हामी प्रयोग गर्न सक्छौँ।
रोगी माछालाई 2 देखि 3% को नुनको पानीको झोलमा डुबाउने। अब यी हामीले जुन नियन्त्रण गर्ने विधिहरू छन्, अब यी विधिमध्ये आफूलाई जुन सजिलो छ त्यो विधि हामी प्रयोग गर्न सक्छौँ। सबै प्रयोग गर्नुपर्छ भन्ने छैन। जस्तै अब 2 देखि 3% नुनको झोलमा हामीले 5-10 मिनटसम्म माछालाई डुबाएर उपचार गर्यो भने त्यसबाट पनि हुन सक्छ। फर्मेलिनको झोलमा पनि हामीले 1 घन्टासम्म डुबाएर माछालाई त्यो हिसाबले पनि हामी प्रयोग गर्न सक्छौँ। अब प्रत्येक हप्ता यो 0.5 ppm को दरले पनि चुनाको प्रयोग गरेर पनि हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। यसमध्ये कुनै एउटा विधि प्रयोग गरेर पनि हामीले यो रोगलाई नियन्त्रण गर्न सक्छौँ। अर्को छ ट्राइकोडाइनासिस। अब यो परजीवी ट्राइकोडाइना इन्डिका भन्ने परजीवीले यो रोग लाग्छ। अब यसमा फोटोमा पनि यहाँहरूले यो परजीवीको फोटो पनि हामी देखिरहेछौँ यसमा, र माछामा कहाँ कहाँ लाग्छन् त्यो पनि देखाइएको छ। यो वृत्ताकार चेप्टिएको सिलियायुक्त परजीवी यो माछाको फुलदेखि वयस्क अवस्थासम्म पनि सङ्क्रमण गर्न सक्छ र मत्स्य व्यवसायलाई हामी जस्ता माछा पाल्ने किसानलाई ठुलो हानि नोक्सानी पुर्याउँछ यो रोगले, ट्राइकोडाइनासिसले। र यो परजीवी वृत्ताकार चेप्टिएको र सिलियायुक्त हुन्छ र यस रोगले माछाको फुलदेखि वयस्क अवस्थासम्म सङ्क्रमण गरेर मत्स्य पालन व्यवसायलाई ठुलो हानि नोक्सानी पुर्याएको छ र सिलियाको सहायताले यो ट्राइकोडाइनासिसले यो माछाको शरीरको विभिन्न भागमा जान सक्छ। अब यो ट्राइकोडाइनासिस पनि यो परजीवी नै हो र यो माछामा एकदमै हानि पुर्याइरहेको हुन्छ। यसमा फोटोमा पनि यहाँहरूले देखिराख्नु भएको छ र माछालाई कसरी हानि नोक्सानी पुर्याउँछ त्यो फोटोबाट पनि यहाँ फोटोमा एरो देखाएको छ, कहाँ कहाँ असर गर्छ भनेर एरोबाट पनि हामी देख्न सक्छौँ। मुखमा छ, गिल्समा छ, यिनीहरूमा असर पार्दो रहेछ। अब त्यसैले यो ट्राइकोडाइनासिसको बारेमा पनि हामीले बुझ्नुपर्नेछ। र यो ट्राइकोडाइनासिस लाग्यो भने के के लक्षणहरू देखाउँछ त? माछाको छाला, गिल र पखेटामा यसले आक्रमण गर्छ र आक्रमण गरेको भागमा सेतो र खैरो रङको दानादार संरचनाहरू देखिन्छन्, जुन कि अघि फोटोमा पनि हामीले देखिसक्यौँ। र यसको सङ्ख्या धेरै मात्रामा भएमा, अब यो ट्राइकोडाइनासिसको सङ्ख्या धेरै मात्रामा भयो भने माछाका भुराहरू पनि मर्छन् र सङ्क्रमित माछा कमजोर भएर असजिलो गरी हिँड्ने, असजिलो गरी पोखरीमा हिँडडुल गरेको पाइन्छ र पानीमा माछा बिस्तारै तैर्ने र फाटफुट रूपमा माछाका भुराहरू मर्छन् र यी परजीवीको आक्रमणको यी मुख्य लक्षणहरू हुन्। यसबाट पनि हामी थाहा पाउन सक्छौँ हाम्रो माछामा यो ट्राइकोडाइनासिस रोग आक्रमण गरेको छ। र यसलाई नियन्त्रण गर्नको लागि हामीले के के गर्नुपर्छ त? सङ्क्रमित माछालाई 2 देखि 3% नुनको झोलमा 5 देखि 10 मिनटसम्म डुबाउने गर्नाले पनि अब यो ट्राइकोडाइनासिसबाट माछालाई बचाउन सक्छौँ हामी। अब पोखरीमा अब फर्मेलिन 25 ppm वा पोटेसियम परम्याङ्गनेट 3 ppm को दरले पनि हामी प्रयोग गर्न सक्छौँ। अर्को छ नियमित रूपमा ताजा पानीको प्रवेशको साथसाथै रसायनको प्रयोगले हामी प्रभावकारी रूपमा यो परजीवीलाई नियन्त्रण गर्न सक्छौँ। त्यसैले अब जहाँ पानी अब फेर्ने चलन छैन, सफा पानी अब पोखरीमा यसो नियमित रूपले अब पानीमा हाल्नुपर्ने अवस्था गर्यो भने अब यो रोगबाट केही हदसम्म प्रभावकारी रूपमा नियन्त्रण गर्न सक्छौँ। त्यसैले समय समयमा पोखरीमा अब पुरानो पानी जुन धेरै समयसम्म एकै ठाउँमा रहिरहन्छ त्यस्ता पानीलाई फालेर अर्को नयाँ पानी पनि पोखरीमा हाल्नुपर्ने अवस्था आउँछ। अब त्यसैले यो हामीले बुझ्नुपर्ने नितान्त जरुरी कुराहरू हो। र अर्को छ ढुसीबाट लाग्ने रोगहरू। अब यसमा सेप्रोलेग्नियासिस, अब यो सेप्रोलेग्नोसिस यो फोटोमा पनि हामी देख्न सक्छौँ। माछामा यो सेप्रोलेग्नोसिस भयो भने अब यस्ता सेतो सेतो हामीले ढुसीको रूपमा हामी देख्न सक्छौँ। सेप्रोलेग्निया पारासाइटिका भन्ने ढुसी माछामा सङ्क्रमण गर्यो भने यस्तो रोग देखा पर्छ, सेप्रोलेग्नियासिस।
र खास गरी यो प्रजननको समयमा निषेचित नभएका फुल र माछाको बुरा र माछाहरूमा पनि जाल हाल्दा वा कुनै बाहिरी प्रभाव चोटपटक लागेको ठाउँमा यसले सङ्क्रमण गर्छ। र यो पहेँलो सेतो रङको कपासको झुप्पा जस्तो बाहिरी भागमा हामी देख्न सक्छौँ। र यस झुप्पामा मसिनो तार जस्तो संरचना हुन्छ, जुन यहाँहरूले फोटोमा पनि देखिराख्नु भएको छ। यसलाई हाइफी पनि भन्छ, जसको सहायताबाट, त्यसैको सहायताबाट बाहिरी र भित्री अङ्ग, माछाका बाहिरी र भित्री अङ्गहरू नष्ट गर्दै जान्छ र अन्तमा माछा मर्छन्। अब यो पनि अब सेप्रोलेग्नियासिस पनि अब कहिलेकाहीँ माछामा यस्तो रोगहरू पनि देखिन्छन्। त्यसैले यहाँहरूले पनि बुझ्नुपर्ने, यस्तो देख्नुभयो भने यो सेप्रोलेग्नियासिस हो भनेर हामीले बुझ्नुपर्छ। र लक्षणहरू अब फोटोमा पनि यहाँहरूले, यहाँ पनि माथि मैले फोटो पनि राखिदिएको छु। यो सेप्रोलेग्नियासिस रोग लाग्यो भने कस्तो देखिन्छ। अब यो रोगको पहिलो लक्षण माछाको शरीरको रङ हराएर जान्छ र शरीरको प्रभावित भागमा मसिनो पहेँलो सेतो रङको कपासको झुप्पा जस्तो संरचना देखिन्छ। कपासको झुप्पा जस्तो संरचना देख्नु या यो रोगको प्रमुख लक्षण हो। र माछाको छाला पनि कुहिनु, बङ्गारा देख्नु, अन्धो हुनु, आन्द्रा र कलेजो सुन्निनु यो रोगको अन्तिम लक्षण हो। अब माछा कमजोर भएर जान्छ र माछामा सुस्ती आउन थाल्छ र पानीको सतहमा पल्टन थाल्छ र माछा मर्छन्। अब यो रोग लाग्यो भने अब माछामा सुस्ती आउनु, पानीको सतहमा पल्टिनु र अन्तमा गएर माछाको मृत्यु हुनु यसका प्रमुख लक्षणहरू हुन्। त्यसैले यहाँहरूले अब यस्ता लक्षणहरू देख्नुभयो भने यो माछामा सेप्रोलेग्नोसिस भन्ने ढुसीबाट यो रोग लागेको हो भनेर हामीले बुझ्नुपर्छ। र नियन्त्रण अब यो नियन्त्रण रोगलाई नियन्त्रण गर्न धेरै गाह्रो पनि छ। अब किनभने यो परजीवीको आक्रमणपछि नियन्त्रण गर्न धेरै गाह्रो हुन्छ। यो परजीवीलाई रोकथाम गर्न नियमित अन्तरालमा पोखरीलाई सुकाउने र घर पोत्ने चुनको प्रयोग गर्नुपर्छ। र हामीले भुरा किन्दाखेरि भरपर्दो स्रोतबाट मात्रै किन्ने गर्नुपर्छ। अब यति गर्न सक्यो भने केही हदसम्म यस्ता रोगहरूबाट हामी आफ्ना व्यवसायलाई बचाउन सक्छौँ। र अर्को छ माछाको भुरालाई 0.2 देखि 0.4 ppm malachite ग्रिनको झोलमा 2 घन्टा डुबाएर उपचार गर्न सक्छौँ हामीले। र 10 दिनसम्म, साथै 10 दिनसम्म रोगी माछालाई 2 देखि 3% नुनको झोलमा 5 देखि 10 मिनटसम्म डुबाएर उपचार पनि गर्यो भने परजीवीबाट मुक्त हुन सक्छौँ भनेर। अब यसैले हामीले यी सेप्रोलेग्नेसिस भन्ने परजीवीबाट माछालाई आफ्नो माछालाई आफ्नो व्यवसायलाई पनि हामी बचाउन सक्छौँ। र अर्को छ गिल कुहिने रोग। अब ब्राङ्कियोमाइसिस सेङ्गुइनिस भन्ने परजीवीबाट यो रोग लाग्छ र यो जेनरली गाउँघरतिर हामीले पोखरीमा माछा पालन गरिरहेका हुन्छौँ। यो गिल कुहिने रोग पनि समय समयमा देखा पर्छन्। र यसका लक्षणहरू, यो रोग सुरुमा माछाको गिल्समा रातो धब्बाको रूपमा देखिन्छ र बिस्तारै बिस्तारै यो खैरो र सेतो हुँदै जान्छ। हामीले अब कति किसानले हामीले अनुभव पनि गरेका हुन्छौँ। यसरी गिल्सले अब यो रोग लाग्यो भने तपाईँको गिल्सले काम गर्न बन्द गर्छ र माछा निसासिएर मर्न सक्छ। र यो रोग माछामा गर्मीको याममा पोखरीमा पानी कम भएको बेलामा वा जैविक पदार्थहरू बढी भएको पानीमा हुन्छ यस्ता गिल कुहिने रोगहरू। र गर्मीको मौसममा यदि पानी पोखरीमा कम छ र जैविक पदार्थहरू त्यसमा अरू बाहिरी जैविक पदार्थहरू बढी छ भने यस्ता पानीमा गिल कुहिने रोगहरू देखिन्छ भनेर यहाँहरूले बुझ्नु पर्यो। र यसलाई नियन्त्रण कसरी गर्ने त? अब गिल कुहिने रोग लागिसक्यो भने यसलाई कसरी नियन्त्रण गर्ने? यो परजीवीलाई रोकथाम गर्न नियमित अन्तरालमा पोखरीलाई सुकाउनु पर्यो र घर पोत्ने चुनको प्रयोग हामीले गर्नु पर्यो पोखरीमा। र माछा भुरा खरिद गर्दाखेरि भरपर्दो स्रोतबाट किन्नु पर्यो। र अर्को माछा भुरालाई मलाकाइट ग्रिनको झोल अब 0.2 देखि 0.4% ppm को झोलमा 2 घन्टा उपचार डुबाएर उपचार गर्यो भने पनि अब यो रोग नियन्त्रण गर्न सक्छौँ। साथै 10 दिनसम्म रोगी माछालाई 2 देखि 3% नुनको झोलमा 5-10 मिनट डुबाएर उपचार गरेमा यो परजीवीबाट हामी मुक्त गर्न सक्छौँ माछालाई। र अर्को छ ब्याक्टेरियाबाट सङ्क्रमित रोगहरू। अब ब्याक्टेरियाबाट पनि अब माछामा केही रोगहरू लाग्छन्, जस्तै पकेटा कुहिने रोग छन्। यहाँले फोटोमा पनि देखिराख्नु भएको छ। यो परजीवी फ्लेक्सिब्याक्टर कोलिमनेरिस भन्ने परजीवीको नाम हो, त्यसले गर्दाखेरि पखेटा कुहिने रोग लाग्छ। र यसको लक्षणको कुरा गर्दाखेरि पहिलो चरणमा पखेटाको टुप्पोमा सेतो धर्का देखिन्छन्। रोग छिप्दै गएपछि यो धर्सा पखेटाको तल्लो भागतर्फ सर्दै जान्छ र पखेटा च्यात्न थाल्छ र बिस्तारै पुरै पखेटा पनि झर्छ यो रोगमा। रोगको अन्तिम अवस्थामा यो रोग माछाको मासुमा समेत लगेर मासुमा घाउ बनाउँछ र मासुलाई कुहाइदिन्छ र यो कुहिने गर्दाखेरि माछा बिक्री वितरण गर्नलाई पनि हामीलाई समस्या हुन्छ यो रोग लागेपछि, किनभने यो रोग लागेको अवस्थामा मासुहरू कुहिन्छ। अब कुहिएको मासु, अब रोग लागेको मासु अरूले किन्दैनन्। त्यसैले हामीले यस्ता कुरामा पनि विचार पुर्याउनु पर्छ। र नियन्त्रण हामीले कसरी गर्ने त? अब यो नियन्त्रणको लागि हामीले अक्सिटेट्रासाइक्लिन, अब बजारमा यसको टेरामाइसिन भन्ने झोलको रूपमा पनि पाउँछन्, अथवा कुनै एन्टिबायोटिक्सलाई 100 केजी दानामा 7.5 ग्राम एन्टिबायोटिक्स मिसाएर 2 हप्तासम्म खुवाउँदाखेरि यो रोगलाई नियन्त्रण गर्न सक्छौँ हामीले। अब अक्सिटेट्रासाइक्लिन वा टेरामाइसिन, यो व्यापारिक नाम हो टेरामाइसिन, अथवा कुनै एन्टिबायोटिक्स 100 केजी दानामा 7.5 ग्राम मिसाएर 2 हप्तासम्म खुवाउँदाखेरि अब यो रोगबाट हामीले रोग नियन्त्रण गर्न सक्छौँ। अर्को छ 500 ppm copper सल्फेटको झोलमा 30 सेकेन्ड माछालाई डुबाउने, यसबाट पनि हामी नियन्त्रण गर्न सक्छौँ। 5 ppm एक्रिफ्लेभिनको झोलमा पनि 30 मिनटसम्म माछालाई डुबायो भने यसबाट पनि हामीले यो रोगलाई नियन्त्रण गर्न सक्छौँ। यो रोगको रोकथामको लागि पोखरीको सरसफाइमा ध्यान दिने र माछाको जनसङ्ख्या नियन्त्रण गर्ने। अब धेरै माछा एउटै पोखरीमा अब धेरै माछा पालिरहेका छौँ, पोखरीको क्यापेसिटी भन्दा पनि बढी भन्ने माछाको घनत्वलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यसरी हामीले यो रोगबाट आफ्नो माछालाई बचाउन सक्छौँ। अर्को छ किराहरूबाट सङ्क्रमित रोगहरू। अब किराबाट पनि हाम्रो माछामा अब रोगहरू लाग्न सक्छ। अब जस्तै गाइरोडाक्टिलोसिस भन्ने परजीवी हो। अब यो परजीवीबाट पनि माछामा रोग लाग्न सक्छ र यो परजीवीको नाम हो गाइरोड्याक्टिलस इलेगेन्स। अब यो परजीवीले माछामा रोग गराउँछ गाइरोडाइलेक्टोलिसिस। अब यस परजीवी किराको अगाडिको भागमा कोनिकल आकारको संरचना हुन्छ, यहाँले फोटोमा देखिराख्नु भएको छ, जहाँ टाँस्ने खालको तरल पदार्थ निस्किन्छ यसबाट र जसले माछाको गिल्स र छालामा टाँस्नुलाई मद्दत गर्छ। त्यस्तै यसको पछाडिको भागमा बलियो चक्राकार डिस्क लाइक कोनिकल संरचना पनि हुन्छ र यसले माछासँग टाँस्न मद्दत पुर्याउँछ र यसको आँखा हुँदैन। यसले फुल पार्नुको सट्टा बच्चा नै जन्माउँछ यो परजीवीले र यसले प्रभावित क्षेत्रमा रगत चुसेर माछालाई कमजोर बनाउँछ र साथै माछाको वृद्धिमा प्रतिकूल असर पुर्याउँछ। र यो गाइरोडाक्टोलोसिस यो किरा नै हो र यो किरा माछामा लागेर यो गाइरोडाक्टोलोसिस गराउँछ यसले। र लक्षणहरू यहाँले माछामा हेरिराख्नु भएको छ, यो कस्तो लक्षणहरू देखाउँछ फोटोबाट पनि यहाँले प्रष्ट देख्न सक्नुहुन्छ। प्रभावित क्षेत्रमा धेरै मात्रामा निलो रङको स्लिम पदार्थ, निलो रङको स्लिम पदार्थ, चिप्लिने पदार्थ जम्मा हुन्छ माछाको जिउमा। यहाँले फोटोमा हेरिराख्नु भएको छ। माछाको रङ धमिलो र पहेँलो हुँदै जान्छ।
पखेटा बिस्तारै बिस्तारै खिँदै र च्यातिँदै जान्छ। यो फोटोमा प्रष्ट हामी देख्न सक्छौँ। गिल्समा पनि धेरै चिपचिप पदार्थहरू जम्मा हुन्छ। सङ्क्रमित माछा किराबाट मुक्त हुनको लागि शरीरलाई कुनै कडा पदार्थसँग घुम्रेको देखिन्छन्। अब यस्ता लक्षणहरू पनि हामी देख्न सक्छौँ। र नियन्त्रण कसरी गर्ने त? 0.2 ppm को दरले टिकआउट भन्ने औषधि पाउँछ, यो पोखरीमा हामीले प्रयोग गर्न सक्छौँ। 0.2 ppm को दरले हामीले पोखरीमा प्रयोग गर्न सक्छौँ। पोखरीलाई सुकाएर 500 केजी चुना प्रति कट्ठाको दरले हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै मलाकाइट ग्रिन झोल 1:15,000 को दरमा हामीले 1 मिनटसम्म मलाकाइट झोलमा डुबायो भने यो किराबाट हामी बचाउन सक्छौँ। अर्को छ 2.5% नुन पानीको झोलमा पनि 1 घन्टासम्म डुबायो भने यो किराहरू मर्न सक्छन्। र एसिटिक एसिड झोलमा 5% एसिटिक एसिड झोलमा 1 मिनट डुबायो भने पनि यो किराहरू मर्छन्। यी हामीले 4-5 वटा जुन विधि भन्यौँ नियन्त्रण गर्ने विधि, त्यसमध्ये कुनै एउटा हामीले प्रयोग गर्न सक्छौँ, आफूलाई सजिलो या सजिलैसँग उपलब्ध हुने। अब मेन हामीले पोखरी सुकाएर चुनाको प्रयोग गर्न सक्छौँ, टिकआउट भन्ने औषधि प्रयोग गर्न सक्छौँ, मलाकाइट ग्रिन 1:15,000 को दरले 1 मिनट डुबायो भने पनि हुन सक्छ। 2.5% नुन पानीको झोलमा 1 घन्टासम्म डुबायो भने पनि यो किरा नष्ट हुन्छ। एसिटिक एसिडको झोलमा पनि 1 मिनट डुबायो भने यसबाट पनि हामी नियन्त्रण गर्न सक्छौँ। अर्को छ डक्टाइलोगाइरोसिस। अब यो पनि परजीवी नै हो। अब यो परजीवी डक्टाइलोगाइरोसिस भ्यास्टेलेटर भन्ने यो परजीवीको नाम हो र यो माछाको गिल्समा मात्रै पाइन्छ। साथै यसको शरीरको अगाडि भागमा दुई जोडी आँखा पनि हुन्छ यो परजीवीको, र यसले यो परजीवीले फुल पार्छ र यस परजीवीले माछाको विभिन्न अवस्थामा प्रभाव पार्छ र यसले माछाको रगत चुसेर माछालाई कमजोर बनाउँछ। यो परजीवीको फोटो मैले यहाँ देखाएको छु। र यो डक्टाइलोगाइरोसिस यो परजीवीले पनि माछामा सङ्क्रमण गरेर विभिन्न किसिमको घाउहरू बनाउँछ र गिल्समा चिपचिपे पदार्थ बढी जम्मा हुन्छ। यो हामीले गिल्स हेऱ्यौँ भने माछाको गिल्समा यस्ता चिपचिपे पदार्थहरू हामी देख्न सक्छौँ। गिल्सले काम गर्न छोड्छ। अब यस्तो सङ्क्रमण भयो भने गिल्सले काम गर्न छोड्छ र माछामा यो सङ्क्रमण भयो भने माछा अल्छी हुने, अब पोखरीको सतहमा बस्ने र खाना खान पनि छोड्छ। यो माछाले यस्तो लक्षणहरू देखाउन सक्छ। र नियन्त्रण गर्नको लागि हामीले टिकआउट प्रयोग गर्ने, 0.2 ppm को दरले हामीले टिकआउट प्रयोग गर्न सक्छौँ। पोखरीलाई सुकाएर 500 केजी चुना प्रति कट्ठाको दरले हामीले प्रयोग गर्न सक्छौँ। अब मलाकाइट ग्रिनको झोलमा 1 मिनट डुबाउने, अब 1:15,000 को दरले र 2.5% नुन पानीको झोलमा 1 घन्टासम्म डुबाएर पनि हामी नियन्त्रण गर्न सक्छौँ। 5% एसिटिक एसिडको झोलमा 1 मिनटसम्म डुबाएर पनि यसलाई हामी नियन्त्रण गर्न सक्छौँ। अर्को छ लर्निएसिस। अब यो लर्निएसिस यो बाह्य परजीवी लर्निया क्याप्रिनेसी भन्ने बाह्य परजीवीले गराउँछ यो लर्निएसिस, र यसलाई एङ्कर वर्म पनि भनिन्छ। यो लाम्चो रड आकारको परजीवी पनि हो। यहाँ फोटोमा यहाँहरूले देखिराख्नु भएको छ। र यो परजीवीले माछाको शरीरको कुनै भागमा पनि झुन्डिन सक्छ र झुन्डिएर प्वाल पारेर त्यही झुन्डिएको देखिन्छ। यो माछामा यहाँहरूले देखिराख्नु भएको छ कसरी लर्निएसिस झुन्डिरहेको छ र यसले माछाको शरीरमा टाँसिएर रगत चुस्छ। र यो परजीवीले परजीवीको पोथीले मात्रै असर गर्छ र परजीवीको पुच्छरतिर गएर दुई पोका फुलको थैला पनि झुन्डिरहेको हुन्छ। अब यसरी हामी यो लर्नियसिसको बारेमा हामीले यी कुराहरू बुझ्नुपर्ने हुन्छ। र लक्षणहरू, यो लर्नियसिस भयो भने अब के के लक्षण देखाउँछ त माछामा? रोगी माछा दुब्लो हुन्छ, माछाको शरीरमा रातो घाउ हुन्छ र प्वाल पार्छ यो माछाको जिउमा, र अनि त्यसै ठाउँमा यो जीवाणु र ढुसीको सङ्क्रमण भएर माछालाई मार्न सक्छ। र यसलाई नियन्त्रण गर्नको लागि हामीले 2.5% नुन पानीको झोलमा 1 घन्टासम्म डुबाउने माछालाई, 5% एसिटिक एसिडको झोलमा 1 मिनटसम्म डुबाउने, 0.2 ppm को दरले टिक आउट पोखरीमा प्रयोग गर्ने, पोखरी सुकाएर 500 केजी चुना प्रति कट्ठाको दरले हामीले प्रयोग गरेर यो लर्नियसिसलाई पनि हामी नियन्त्रण गर्न सक्छौँ। र यति नै हो हामीले यो माछाको रोगहरू सम्बन्धी। अब मेन मेन प्रमुख प्रमुख रोगहरू मैले माछामा लाग्ने रोगहरूको बारेमा मात्रै यहाँहरूलाई जानकारी गरायौँ। अब अरू थुप्रै रोगहरू छन्। अब ती माछामा गाउँघरमा या माछा पालन व्यवसायमा देख्ने प्रमुख रोगहरूको बारेमा यति हामीले जानकारी गरायौँ। अब यसमा यहाँहरूले अब ध्यान दिएर सुन्नुभयो होला। अब धेरै कुरा मैले यो स्लाइडमा यहाँहरूलाई जानकारी गराउने प्रयास गरेको छु। अब तैपनि यहाँहरूलाई केही जिज्ञासा छ, यहाँहरूले राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद। यहाँहरूले अब धैर्यतापूर्वक सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्ण माछा पालक कृषकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस् सर, हजुरको प्रस्तुतिकरणको लागि धेरै धन्यवाद मोगल सर। हाम्रो पहिलो चरण चाहिँ यही सकिन्छ। अब चाहिँ हामी दोस्रो चरणतर्फ लाग्नेछौँ। यसमा चाहिँ हजुरहरूले नबुझ्नु भएको कुराहरू साथै जिज्ञासा लागेको कुराहरू चाहिँ मोगल सरसँग सोध्न सक्नुहुन्छ है। प्रश्न छ भने सोध्नु होला है। अब
हाम्रो यहाँ धरनामा माछा पालन त छ नि, अब यस्तो अरू सरले भने जस्तो अरू रोग त देखा परेको छैन। अलिकति हामीले पोखरी सुकाइसकेपछि त्यही चुना हाल्छौँ, त्यही चुनाले नै काम गरिरहेको छ। त्यस्तो भयो भने केही आवश्यक पर्यो भने अब हजुरलाई कन्ट्याक्ट गरेर त्यो जियो मार्फत कन्ट्याक्ट गर्ने त होला नि मङ्गल सर?
हुन्छ, जियो मार्फत कन्ट्याक्ट गर्दा पनि हुन्छ।
माछा पालन सम्बन्धी त म्याम हाम्रो यतातिर यस्तो रोग देखिया छैन। अनि खालि पोखरी गर्दा पनि हामीले चुना सुना छर्केर त्यो प्रयोग त हामीले गरिराखेका छौँ यहाँ सबैले।
हजुर।
त्यही चुना छर्केर गर्ने भएर हो कि खासै यो रोग लक्षण देखिया छैन।
हजुर।
अब भयो भने चाहिँ यो गर्न पर्ने रहेछ भन्ने कुरा अब डाक्टर साहबले भन्नुभएको छ, मैले टिपेको छु कतिपय कुराहरू।
हजुर।
त्यो अनुसार अब त्यो जियो कृषि मार्फत सोधौँला हामीलाई केही पर्यो भने, हुन्न म्याम?
हजुर हुन्छ। अनि हजुरहरूले अब फेरि भ्याउनुहुन्छ भने हामीलाई फेरि डिमान्ड त आइ नै हाल्छ, बङ्गुर पालन सम्बन्धी पनि फेरि चाहियो भनेर।
हजुर। हजुर।
अनि त्यतिखेर चाहिँ फेरि त्यसको पनि छुट्टै कार्यक्रम नै गरौँला नि है म्याम।
हुन्छ हुन्छ म्याम।
हुन्छ, त्यसो भए यति नै हो हजुरको प्रश्न?
हजुर हजुर।
हुन्छ, त्यसो भए हामी चाहिँ अब कार्यक्रमको अन्तिमतिर लाग्छौँ है। आजको हाम्रो भिडियो चाहिँ रेकर्ड पनि गरिएको छ, त्यही भएर हजुरहरूले चाहिँ माछा पालन सम्बन्धी केही कुरा छुटाउनु भयो, बिर्सिनु भयो भने चाहिँ युट्युबमा गएर पनि भिडियो हेर्न सक्नुहुन्छ। हामीले चाहिँ छिट्टै युट्युबमा पनि भिडियो राख्नेछौँ। आज यहाँ सहभागी हुनुभएको सबैजनालाई धेरै धन्यवाद। साथै प्रस्तुतिकरण राखिदिनु भएको र जिज्ञासाको उत्तर दिनुभएकोमा मोगल सरलाई पनि धेरै धन्यवाद। हामीले पछि पनि यसरी नै चौतारी कार्यक्रमहरू ल्याउनेछौँ। यसको लागि चाहिँ अब डिमान्ड आए अनुसार पनि हामीले गर्छौँ। अनि हजुरले चाहिँ अब फेसबुक पेजमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ, त्यसमा पनि हामीले चाहिँ कार्यक्रम हुने भयो भने त्यसमा पनि राख्छौँ। यति भन्दै आजको कार्यक्रमलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्ते।
नमस्ते, हजुरलाई धन्यवाद।
नमस्ते।